सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। शासकीय सुधार र सेवा प्रवाहमा प्रधानमन्त्री कार्यालयको अग्रसरता, गुनासो व्यवस्थापनदेखि रुग्ण आयोजनाको समस्या समाधानसम्ममा उल्लेख्य उपलब्धि। ग्यास लुकाएर महँगोमा बिक्री गर्ने विक्रेता तथा डिपोमाथि सरकारको निगरानी, कालोबजारी गर्ने व्यवसायीलाई कारवाही हुने। पश्चिम नवलपरासीको सुस्तामा पानीको उच्च बहावले नारायणी नदीमाथि निर्माण गरिएको बाँध कटान सुरु भएपछि स्थानीय चिन्तित। रोपाइँ सकिएपछि कैलालीका किसान धानबालीमा रासायनिक मल हाल्ने तयारीमा, आवश्यक समयमा डिएपी मल अभावले किसान चिन्तित। र विपद पूर्व तयारी अनि प्रभावकारी समन्वयका लागि बर्दियामा जिल्ला स्तरीय अभ्यास, मानवीय तथा भौतिक क्षति न्यूनीकरणमा जोड। समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासिक अवधिमा शासकीय सुधारका क्षेत्रमा अपेक्षाकृत प्रगति हासिल गरेको जनाएको छ। वैशाखदेखि असारसम्मको अवधिमा सरकारले शासकीय सुधार अन्तर्गत अघि सारेका 100 कार्यसूचीको कार्यान्वयनका लागि विभिन्न मन्त्रालय तथा निकायसँग साप्ताहिक समन्वय गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यस अवधिमा प्रधानमन्त्री कार्यालय मातहतका निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अर्थात् ONM सम्बन्धी कामलाई अन्तिम रूप दिइएको छ। यस्तै चैत्र 30 गतेदेखि वैशाख 7 गतेसम्म शून्य बाँकी फाइल अभियान सञ्चालन गरिएको छ। वैशाखदेखि असार मसान्तसम्म मन्त्रिपरिषदका 21वटा बैठक बसेका छन्। ती बैठकबाट 384वटा निर्णय भएको प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले जनाएको छ। यसैगरी कार्यप्रक्रिया पुनर्संरचना सम्बन्धी मार्गदर्शन कार्यान्वयनका लागि सरकारका तीनवटै तहलाई पत्राचार गरिएको छ। कार्यालयको वित्तीय प्रगतितर्फ पुँजीगत खर्च 68.26% र चालु खर्च 17.07% रहेको प्रतिवेदनमा उल्लेख छ। सूचनाको हक सम्बन्धी व्यवस्था अनुसार सार्वजनिक गरिएको प्रतिवेदनमा यस अवधिमा कार्यालयमा प्राप्त 49वटा निवेदनमा सूचना उपलब्ध गराइएको उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा परेसँगै प्रदेश सभाका गतिविधि सुस्ताएका छन्। नीति निर्माण र कानून बनाउने प्रमुख थलो प्रदेश सभा यति बेला सुनसान जस्तै छ। प्रदेशसभा बैठक नबस्दा जनताका समस्या सदन मार्फत सरकार समक्ष पुर्याउने जनप्रतिनिधिको भूमिका पनि कमजोर देखिएको छ। प्रदेश सरकारको जननी प्रदेश सभा भए पनि त्यसलाई चलायमान बनाउने मुख्य दायित्व सरकारकै हुने सभामुख भीमबहादुर भण्डारीले बताउनुभयो। सरकारले औपचारिक रूपमा कुनै जानकारी नदिएकाले प्रदेशसभा बैठक र कार्यव्यवस्था परामर्श समितिको बैठक समेत अनिश्चित रहेको उहाँको भनाइ छ। मुख्यमन्त्री कमलबहादुर शाहले आगामी साउन 28 गतेभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। तर विश्वासको मत लिनुभन्दा अघि नै मुख्यमन्त्री शाहले राजीनामा दिन सक्ने सम्भावना रहेको राजनैतिक वृत्तमा चर्चा छ। चालु आर्थिक वर्षको बजेट प्रदेश सभाबाट पारित गराउने विषयमा तत्कालीन सत्ता साझेदार नेकपा एमाले साथ नदिएपछि मुख्यमन्त्री शाहले एमालेका 4 मन्त्रीलाई पदबाट बर्खास्त गर्नुभएको थियो। त्यस लगत्तै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शाह नेतृत्वको सरकार अल्पमतमा परेको हो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले एक महिनाभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था छ। बहुमत प्राप्त गर्न नसक्ने अवस्थामा विश्वासको मत नलिए वा राजीनामा नदिए तोकिएको समयपछि मुख्यमन्त्री पदबाट हट्ने व्यवस्था रहेको छ। खाना पकाउने एलपी ग्यासको कृत्रिम अभाव देखाई तोकिएभन्दा बढी मूल्यमा बिक्री गर्ने विक्रेता तथा डिपोहरूलाई कडा कानुनी कारवाही गर्ने सरकारले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ग्यास विक्रेता तथा डिपोले ग्यास लुकाई छिपाई आफू निकटका व्यक्ति, होटल र व्यवसायीलाई मात्र उपलब्ध गराएको तथा बढी मूल्य लिएको भन्ने गुनासोप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विभागले विज्ञप्ति जारी गर्दै ग्यास विक्रेता तथा डिपोले ग्यासको कृत्रिम अभाव देखाएर तोकेभन्दा महँगो मूल्यमा ग्यास बिक्री गरेको गुनासो आएकाले त्यस्ता व्यवसायीलाई कानून अनुसार हदैसम्मको कारबाही गरिने चेतावनी दिएको छ। विभागका अनुसार यस्ता क्रियाकलापका सम्बन्धमा आफू र अन्य अधिकार प्राप्त निकायले निरन्तर अनुगमन गरिरहेको समेत स्पष्ट पारेको छ। विभागका महानिर्देशक मोतीराम सापकोटाले खाना पकाउने एलपी ग्यास जस्तो अत्यावश्यक वस्तु तोकिएकै मूल्यमा उपभोक्ताको प्राथमिकता आधारमा सहज रूपमा उपलब्ध गराउन ग्यास विक्रेता र डिपोलाई निर्देशन दिएको बताउनुभयो। ग्यास सिलिन्डर लुकाउने, कृत्रिम अभाव गर्ने, कालोबजारी गर्ने र तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने कार्य कानुन विपरीत भएकाले यस्तो कार्य गर्नेलाई प्रचलित कानुन बमोजिम हदैसम्मको कारबाही हुने पनि उहाँले चेतावनी दिनुभएको छ। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीमाथि निर्माण गरिएको बाँध कटान हुन थालेपछि स्थानीय चिन्तित बनेका छन्। सुस्ता गाउँपालिका 5मा नारायणी नदीको पानी बस्तीमा पस्नबाट रोक्ने उद्देश्यले बाँध निर्माण गरिएको थियो। नदीमा पानीको उच्च बहावले बाँध कटान सुरु भएपछि स्थानीयले सुस्ता जोगाउन अस्थायी बाँध निर्माण गरिरहेका छन्। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जैसवालले बस्तीलाई कटान र डुबानबाट बचाउन स्थानीयको सक्रियतामा बाँध निर्माण गरिएको जनाउँदै गए रातिदेखि नदीमा पानीको बहाव उच्च हुँदा कटान सुरु भएको बताउनुभयो। सुस्ताका नागरिकले हप्ता दिनदेखि नारायणीको पानीलाई बस्तीमा पस्न नदिन बोरामा बालुवा, तारजाली, माटो, खरपात लगायतका सामग्रीले अस्थायी बाँध निर्माण गरी रोक्ने प्रयास गरेका छन्। यसैबीच सुस्तालाई नारायणीको जोखिमबाट जोगाउन सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना भरतपुर चितवनले पहिलो चरणमा 11 करोड 50 लाख रुपियाँ लागतमा करिब 1 किलोमिटर तटबन्ध निर्माण गरेको आयोजनाका इन्जिनियर बेलबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रोपाइँ सकिएपछि यतिबेला कैलालीका किसान धानबालीमा रासायनिक मल हाल्ने तयारीमा छन्। खेत हरियाली भने पनि आवश्यक समयमा डिएपी मल नपाउँदा किसान चिन्तित छन्। समयमै मल उपलब्ध गराउन माग गर्दै धनगढी उपमहानगरपालिका 11 का किसानले वडा कार्यालयमा ताला लगाएका छन्।
धान रोपाइँ सकिएको 1.5 महिना बितिसक्दा पनि आवश्यक रासायनिक मल नपाएको किसानको गुनासो छ। खेतीको मुख्य समयमा मल नपाउँदा धानको उत्पादनमा प्रत्यक्ष असर पर्ने उनीहरूको भनाइ छ। धनगढी 11मा सफलता महिला विकास बहुद्देश्य सहकारी संस्था लिमिटेड र श्री परिवर्तन बहुद्देश्य सहकारी संस्था लिमिटेड मार्फत किसानलाई मल वितरण हुँदै आएको छ। तर दुवै सहकारीमा मागअनुसार पर्याप्त मल उपलब्ध नभएको किसानहरूको गुनासो छ।
दिनुहोस् अब ल कसरी दिनुहुन्छ? तपाईँहरूले निर्णय गर्नुभयो, एकल निर्णय गरेर आज यो अवस्था देखाउनु भयो। यसको लागि तपाईँहरूलाई जसरी किसानहरूलाई मल चाहिएको छ तपाईँहरूले उपलब्ध गराउनै पर्छ। होइन भनेदेखि हामी धनगढी उपमहानगरपालिकाको कृषि शाखामा आएर हुन्छ कि कृषि सामग्रीमा गएर हुन्छ कि हामी जे गर्न पनि तयार छौँ।
किसानहरूले थोरै मात्रामा मल आए पनि समानुपातिक रूपमा वितरण नभएको आरोप लगाएका छन्। सीमित मात्रामा आएको मल समेत पहुँच र आफन्तका आधारमा वितरण गरिएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। कैलालीमा हरेक वर्ष धान खेतीको मुख्य समयमा रासायनिक मलको अभाव हुने गरेको किसानहरूको गुनासो छ। समयमै मल नपाउँदा उत्पादन घट्ने जोखिमका बीच खेती गर्नुपर्ने अवस्था रहेको किसानहरू बताउँछन्।
मेरो खेतमा घाँस मर्ने दबाई हालिसकेपछि मैले मल नपाएर मेरो खेत पुरै पहेँलो भएर मेरो काम नलाग्ने जस्तो हुने अवस्था, रोग लाग्ने जस्तो अवस्था भइसकेको छ। त्यसैले म के भन्न चाहन्छु छोटकरीमा भनेपछि स्थानीयको पनि केही छ कि छैन? भोट माग्ने बेला प्रत्येकको घर घरमा गएर भोट माग्नुभयो।
किसानहरूले तत्काल आवश्यक मात्रामा डिएपी मल उपलब्ध गराउन, वितरण प्रणाली पारदर्शी बनाउन र सबै किसानलाई समान आधारमा मल उपलब्ध गराउन माग गरेका छन्। मलका लागि हरेक वर्ष सहकारीदेखि स्थानीय तहसम्म धाउनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उनीहरूको भनाइ छ। खेतीको मुख्य समयमा मल अभाव दोहोरिँदा समस्या समाधानका लागि सरकारले दीर्घकालीन योजना बनाउनु पर्ने किसानहरूको माग छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
गुल्मीको मालिका गाउँपालिका 8 दघाँसका दुई युवा मिलेर गणेउला मलको खेती गरिरहनु भएको छ। दघाँसका कैलाश खत्री र सचिन लम्सालले संयुक्त रूपमा विगत 2 वर्षदेखि गणेउला मल उत्पादन र बिक्री गर्दै आउनु भएको हो। अहिले 3वटा भ्रिमेडमा गणेउला मल उत्पादन भइरहेका छन्। गणेउला मलको उत्पादन र बजार मूल्यसँगै बजारीकरणको राम्रो सम्भावना रहेको हुँदा यसलाई विस्तार गर्दै लैजाने सचिन लम्सालले बताउनु भएको छ। प्रति 3 महिना 18 टन मल उत्पादन गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। प्रति किलो 30 रुपियाँका दरले अहिले मल घरबाटै बिक्री हुँदै आएको छ। गणेउला मलको प्रचार प्रसार र यसको महत्त्व बुझाउन सके राम्रो खपत हुने कैलाश खत्रीले बताउनुभयो। पछिल्लो समय प्रविधिको विकाससँगै ग्रामीण क्षेत्रमा पनि पशुपालक कृषक घट्दै जाँदा गणेउला मलको धेरै खोजी हुन थालेको छ। 3 वर्षअघि दाङको घोराई 11मा परीक्षणका रूपमा गरिएको स्याउ खेती अहिले व्यावसायिक बनेको छ। सगरमाथा नर्सरी नाम दिएर सञ्चालनमा आएको नर्सरीमा अहिले विभिन्न प्रजातिका 70,000 स्याउका बिरुवा रोपिएको छ भने केहीले उत्पादन समेत दिन थालेका छन्।
भित्री मधेसको रूपमा रहेको दाङमा स्याउ र स्याउका बिरुवाको व्यावसायिक उत्पादन सुरु भएको छ। लामो समय भारतको सिमलाको स्याउ बगैँचामा काम गरेका रोल्पाका मनु बुढा मगरले घोराई उपमहानगरपालिका वडा नम्बर 11मा 3 बिघा जग्गा भाडामा ल्याएर 3 वर्षअघि नमुनाका रूपमा सुरु गरेको स्याउ खेतीले राम्रो फल दिन थालेको हो। फलभन्दा बढी उहाँको बगैँचामा उत्पादन भएका बिरुवाको माग बढेको छ। 25 वर्षसम्मको विदेशको अनुभवलाई आफ्नै ठाउँमा प्रयोग गर्ने उद्देश्यले सुरु गरेको सगरमाथा नर्सरी फर्ममा अहिले स्याउका करिब 45 प्रजातिका 70,000 बिरुवा तयार छन्। तीमध्ये केहीले फल दिन सुरु गरेका छन् भने कलमी बनाएर बिरुवा बिक्री गर्ने दर पनि बढ्दै गएको छ। दाङमा तयार भएका स्याउका बिरुवा सिन्धुपाल्चोकदेखि मनाङ मुस्ताङसम्म पुग्ने गरेका छन्। गत वर्ष करिब 15,000 बिरुवा बिक्री गरेको सगरमाथा नर्सरीमा यस वर्षका लागि पनि बिक्रीका लागि बिरुवा तयार छन्।
म हिमाचलमा धेरै लामो समयदेखि 15-20 वर्षदेखि स्याउको काम, नर्सरीको काम गरेँ। त्यसपछि म नेपाल आएर घुम्दाखेरि हाम्रो नेपालमा धेरै मध्यम पहाड अनि पहाडतिर घुम्दाखेरि राम्रो स्कोप देखेँ मैले, त्यहाँको हुने जस्तो सबै देखेँ मैले। देख्दाखेरि राम्रो गर्दाखेरि यो जिज्ञासा गरेर मैले यो नर्सरी सुरु गरेको 3 वर्ष भयो। यो दाङमा हाम्रो सगरमाथा नर्सरी प्रणालीमा यो 3 वर्ष भयो। अहिले राम्रै भइरहेको छ। जहाँ जहाँ पनि हाम्रो बिरुवाहरू गएका छन्, पोहोर बिरुवा गए हाम्रो 15-20 हजार बिरुवा गएको छन्, त्यहाँबाट राम्रै रिप्लाई आएको छ। सबैले राम्रो हुँदैछ सर भनेर यो वर्ष पनि हाम्रो बुकिङको धेरै अर्डर आएको छ।
3 वर्षदेखि यहाँ यो काम गरिरहेको छौँ सर। अनि आउँदो समयमा फल पनि फलेको थियो, अलिअलि फलाएको थियौँ हामीहरूले। अनि त्यही मात्र नभएर हामीले अलिअलि बेर्ना पनि बेच्यौँ सर, 12-15 हजार जति। अनि केही बेर्नामा चाहिँ अब कलम काटेर हामी यहाँ उ गरेको छौँ। आउँदो समयको लागि चाहिँ तपाईँको यो बेर्ना बेच्नुको लागि राखेको छौँ।
गाउँमा त्यसै खाली रहेको बन्जर जमिनमा स्याउ फलेको देख्दा स्थानीयहरू दङ्ग छन्। घाँस समेत नउम्रिने जमिनमा यसरी स्याउका बिरुवा कलकलाउँदो हुन्छ भन्ने विश्वासै नभएको स्थानीय पूर्णबहादुर गुरुङ बताउनुहुन्छ। यस नर्सरीमा अहिले स्याउसँगै ओखर, काजु, अन्जिर लगायतका बिरुवा उत्पादन भएका छन्। नेपालमा धेरै नभएका तर विदेशमा उत्पादन भइरहेका विभिन्न जातका सेडलेस फल उत्पादनको परीक्षण पनि भइरहेको छ। नेपालको तराईदेखि हिमाली जिल्लासम्मको तापक्रममा हुने बिरुवा उत्पादनलाई प्राथमिकतामा दिइएको सञ्चालक मनु बुढा बताउनुहुन्छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डडेलधुरामा यस वर्ष बर्खे आलुको उत्पादनमा वृद्धि भएको छ। कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ कार्यालय डडेलधुराका अनुसार यो वर्ष जिल्लामा बर्खे आलुको उत्पादनमा 48% वृद्धि भएको हो। 400 हेक्टर क्षेत्रफलमा यो वर्ष 13,600 मेट्रिक टन आलुको उत्पादन भएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ कार्यालय डडेलधुराका प्रमुख पिताम्बर बस्नेतका अनुसार सोही क्षेत्रफलमा गत वर्ष 9200 मेट्रिक टन बर्खे आलुको उत्पादन भएको थियो। यो वर्ष प्रति हेक्टर 11 मेट्रिक टन बर्खे आलुको उत्पादन वृद्धि भएको कार्यालयको तथ्याङ्क छ। राम्रो बिउ, अनुकूल मौसमी अवस्था, आधुनिक प्रविधिमा किसानहरूले खेती गर्दा यो वर्ष उत्पादनमा वृद्धि भएको कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। विपदका बेला हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारी, स्रोत साधनको उचित परिचालन र प्रभावकारी समन्वय आवश्यक मानिन्छ। यही उद्देश्यले बर्दियामा जिल्ला स्तरीय टेबल टप तथा कृत्रिम घटना अभ्यास गरिएको छ।
बर्दिया विपदको उच्च जोखिममा रहेको जिल्लामध्ये एक हो। जिल्लामा हरेक वर्ष बाढी तथा डुबान, आगलागी, हावाहुरी, मानव वन्यजन्तु द्वन्द्व, सर्पदंश, शीतलहर र लु लगायतका विपदका कारण जनधनको क्षति हुने गरेको छ। विपदका बेला हुन सक्ने मानवीय तथा भौतिक क्षति न्यूनीकरणका लागि सञ्चालन गरिएको 3 दिने अभ्यासमा सम्भावित विपदको अवस्थालाई अनुकरण गरी सम्बन्धित निकायको तयारी, समन्वय र कार्यक्षमताको परीक्षण गरिएको हो।
डेमो पनि यहाँले हामी देख्यौँ। यसले गर्दाखेरि चाहिँ हामीले यो विपद व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो चाहिँ अत्यन्तै रोल के हो, हाम्रो भूमिका के हो भन्ने विषयमा हामी क्लियर पनि भएका छौँ र आगामी दिनमा त्यो कन्फ्युज नभइकन हामीले आफ्ना भूमिकाहरू गर्नेछौँ भन्ने विषय पनि मैले यहाँहरू समक्ष राखेँ।
कृत्रिम घटनाको अवस्थालाई आधार बनाएर गरिएको अभ्यासमा खोज तथा उद्धार, आपतकालीन समन्वय, सूचना व्यवस्थापन, स्रोत साधन परिचालन तथा राहत व्यवस्थापन लगायतका गतिविधिलाई व्यवहारमै अभ्यास गरिएको थियो। वास्तविक विपदका समयमा कुन निकायले के भूमिका निर्वाह गर्ने, कसरी समन्वय गर्ने र उपलब्ध स्रोत साधनलाई कसरी परिचालन गर्ने भन्ने विषयमा अभ्यास मार्फत स्पष्टता ल्याउने प्रयास गरिएको छ।
रियलमा हामी चाहिँ 9वटा क्लस्टरको बिचको चाहिँ कम्युनिकेसन कसरी हुन्छ, त्यसपछि समुदायसँग चाहिँ हामी प्रतिकार्यमा समुदायलाई कसरी जोड्छौँ र हाम्रो चाहिँ त्यो इराको रिपोर्टदेखि मिराको रिपोर्टसम्मलाई चाहिँ कसरी कार्यान्वयन गर्छौँ, त्यसको फाइन्डिङ्स र त्यसपछि त्यसलाई चाहिँ प्रतिकार्य गर्ने योजनाको अनुसार कसरी कार्यान्वयन गर्छौँ भन्ने कुराहरू चाहिँ गर्नका लागि केही अभ्यास त गरिराखेकै छौँ।
बर्दियामा पछिल्ला वर्षहरूमा विभिन्न प्रकारका विपदका कारण जनधनको क्षति हुँदै आएको छ। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा विपदका घटनामा 65 जनाको मृत्यु भएको थियो भने 2 जना बेपत्ता र 165 जना घाइते भएका थिए। विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीलाई थप प्रभावकारी बनाउनु पर्ने स्थानीयको माग रहेको छ।
नदी बढेको ठिकसम्म आएको हुन्छ, त्यो बेला हामी सतर्क हुन्छौँ। त्यो चेपाङबाट पनि फोन आउँछ, मेसेज आउँछ, त्यसबाट हामी 7-6 पुगेपछि सतर्क हुन्छौँ। 7 पुगेपछि एकदम तयारीमा भाग्ने अवस्थामा रहन्छौँ। त्यो अनि चौकीदारसँग हाँक पराउन लगाउँछौँ।
विपद रोक्न नसकिए पनि त्यसबाट हुने क्षति भने पूर्व तयारी, सचेतना र प्रभावकारी समन्वयबाट न्यूनीकरण गर्न सकिन्छ। 3 दिनसम्म गरिएको अभ्यासले विपद आएपछि मात्रै उद्धार र राहतका लागि जुट्ने भन्दा विपद आउनु अघि नै आवश्यक तयारी अवस्थामा रहनुपर्ने सन्देश दिएको छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
बाजुराको धार्मिक तथा पर्यटकीय क्षेत्र बडीमालिका मन्दिरमा यस वर्ष भदौ 1 गतेदेखि मेला तथा पूजा सुरु हुने भएको छ। मुख्य पूजा भदौ 11 गते हुने भए पनि तीर्थालु तथा भक्तजनको भिडलाई व्यवस्थापन गर्न अघिदेखि नै पूजा सुरु गरिने पुजारी नेत्रप्रसाद पाध्यायले जानकारी दिनुभयो। बडीमालिकामा हरेक वर्ष जनै पूर्णिमाको अघिल्लो दिन अर्थात् साउन शुक्ल चतुर्दशीका दिन मुख्य पूजा हुँदै आएको छ। पछिल्लो समय बडीमालिकाको प्रचार प्रसार र पर्यटकीय आकर्षण बढेसँगै दर्शन तथा अवलोकनका लागि पुग्ने भक्तजनको संख्या पनि बढ्दै गएको छ। समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा रहेको बडीमालिका धार्मिक आस्था र प्राकृतिक सौन्दर्यका दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र मानिन्छ। भक्तजनको सहजताका लागि बडीमालिका क्षेत्रमा टेलिकम टावर राख्ने काम समेत भइरहेको नगरपालिकाले जनाएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बर्दियामा सामूहिक सर्वाङ्ग माटो लेप कार्यक्रम गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बर्दियाको आयोजनामा भएको कार्यक्रममा 150 बढी सहभागीले सर्वाङ्ग माटो लेप गरेका छन्। कार्यक्रमको शुभारम्भ गर्दै प्राकृतिक चिकित्सक दीपक विशीले माटो लेप प्राकृतिक चिकित्सा विधि मध्येको एक रहेको बताउनुभयो। उहाँले माटो लेप छाला सम्बन्धी समस्यामा राहत मिल्ने दावी गर्नुभएको छ। प्राकृतिक चिकित्साले प्रकृतिसँगको सम्बन्ध बढाउँदै स्वास्थ्य जीवनशैली अपनाउन प्रेरित गर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशका महामन्त्री सीएम उपाध्यायले प्रकृतिमा रहेका विभिन्न उपचार विधिको उचित पहिचान र प्रयोग हुन नसकेको बताउनुभयो। उहाँले प्राकृतिक चिकित्सा विधिले शरीर शुद्धिकरण, तनाव न्यूनीकरण तथा रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शासकीय सुधार र सेवा प्रवाहमा प्रधानमन्त्री कार्यालयको अग्रसरता, गुनासा व्यवस्थापनदेखि रुग्ण आयोजनाको समस्या समाधानसम्ममा उल्लेख्य उपलब्धि। ग्यास लुकाएर महँगोमा बिक्री गर्ने विक्रेता तथा डिपोमाथि सरकारको निगरानी, कालोबजारी गर्ने व्यवसायीलाई कारवाही हुने। पश्चिम नवलपरासीको सुस्तामा पानीको उच्च बहावले नारायणी नदीमाथि निर्माण गरिएको बाँधको कटान सुरु भएपछि स्थानीय चिन्तित। रोपाइँ सकिएपछि कैलालीका किसान धानबालीमा रासायनिक मल हाल्ने तयारीमा, आवश्यक समयमा डिएपी मल अभावले किसान चिन्तित। र विपद पूर्व तयारी अनि प्रभावकारी समन्वयका लागि बर्दियामा जिल्ला स्तरीय अभ्यास, मानवीय तथा भौतिक क्षति न्यूनीकरणमा जोड। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।